नमस्ते, मेरो नाम चाहिँ सुकराम मोक्तान। म मनहरी गाउँपालिका 2 नम्बर वडाको वडा सदस्य र श्री सिद्ध माध्यमिक विद्यालयको चाहिँ पदेन सदस्यमा कार्यरत छु।
अहिले कार्यक्रमको विशेष तयारीहरू तपाईँहरूले के कसरी गरिरहनु भएको हुनुहुन्छ? अहिलेको कार्यक्रमको सँगसँगै यो व्यवस्थापन कहाँसम्म पुग्यो?
यो व्यवस्थापन हामीले अहिले विभिन्न चाहिँ हामीले यो तसर्थ समिति गठन गरायौँ अनि गराए पश्चात हामीले त्यो कार्यहरूलाई चाहिँ कार्य विभाजन गरेर अहिले हामीले यो स्वर्ण जयन्तीलाई चाहिँ भव्य र सभ्य बनाउनको निमित्त चाहिँ आफ्नो आफ्नो जिम्मेवारी तोकेर हामीले त्यो कार्यहरूलाई यो सञ्चालन गरिराखेको छौँ। अहिले जस्तै यो ग्राउन्डहरू सफा गर्ने, स्कुल विद्यालयमा रङरोगनहरू लगाउने, जस्तै अब भोलिबाट चाहिँ हामी यो साउन्ड सिस्टम लगायत स्टेज व्यवस्थापनमा हामी आफ्नो आफ्नो कार्य विभाजन गराएर चाहिँ गरिराखेका छौँ।
यो जनमासमा यो स्वर्ण जयन्ती यसरी विद्यालय स्तरमा यसरी आयोजना गरिरहँदा यसले स्थानीय वडा स्तरमा चाहिँ प्रभावकारी एउटा तहगत रूपमा पर्ने दृष्टिकोण चाहिँ कस्तो पर्न सक्ला जस्तो लाग्छ तपाईँको दृष्टिकोणमा चाहिँ खासमा चाहिँ?
मेरो दृष्टिकोणमा चाहिँ यो मेरो लागि चाहिँ एउटा स्वर्ण जयन्ती मनाउँदै।
किनकि तपाईँ वडा सदस्य पनि हुनुहुन्छ, तपाईँहरूको भूमिका समन्वय त पक्कै पनि हुन्छ होइन?
हजुर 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 हजुर।
त्यसमा पनि तपाईँ आफू पनि स्थानीय पनि हुनुहुन्छ, त्यो हिसाबमा तपाईँलाई के लाग्छ त्यो विषयमा तपाईँको विचार राख्नुपर्दा चाहिँ?
मेरो विचारहरू राख्दाखेरि चाहिँ मलाई लाग्छ जबकि यो मनहरी गाउँपालिका 2 नम्बर वडालाई चाहिँ एउटा समृद्धको पाटो र यसले विभिन्न किसिमको संस्कृतिहरू पनि झल्किन्छ भन्ने हिसाबले पनि हामीले यो कार्यक्रमको आयोजना गर्नुपर्छ। विशेष गरी हामीले यो कार्यक्रम आयोजना गर्नको लागि चाहिँ देश तथा विदेशमा रहने सम्पूर्ण वडावासी जसले श्री सिद्ध माध्यमिक विद्यालयले चाहिँ एउटा कार्यक्रम गराउनुपर्छ। एउटा चाहिँ श्री सिद्ध माध्यमिक विद्यालयले चाहिँ हिजो हामी पूर्व विद्यार्थीहरूले पनि हिजो हामी यही स्कुलमा पढेको र हामीले यो स्थान प्राप्त गरेको स्कुललाई माया गर्नुपर्छ भन्ने हिसाबले पनि उहाँहरूले धेरै थोरै सहयोग गरेर भए पनि यो कार्यक्रमलाई आयोजना गर्नुपर्छ भन्ने एउटा त्यसले गर्दाखेरि पनि म वडाको जनप्रतिनिधि भएसँगै त्यो साथ सपोर्ट चाहिँ निरन्तर रूपमा रहिरहोस् भन्ने पनि अपेक्षा राख्छु। त्यही सन्दर्भमा यो कार्यक्रमले चाहिँ भोलिको दिनहरूमा सीता माविले 50औँ स्वर्ण जयन्ती मनाउँदै गर्दा वडाले गर्नुपर्ने साथ सपोर्ट सबै कुराहरू त्यो छँदैछन्, हामी गर्ने नै छौँ र यसले चाहिँ राम्रो सन्देश दिन्छ जस्तो मलाई लाग्छ।
कार्यक्रमलाई अब सामान्य अलिकति आर्थिक व्यवस्थापन कुरामा पनि हेर्नुपर्दा लगभग मोटामोटी त्यसको आर्थिक भारो चाहिँ कतिको, त्यो कतिको सम्भावनाको एउटा ब्यालेन्स मिलाएर चाहिँ सकाउने एउटा तयारी छ?
यसको मेरो मूल्याङ्कनमा चाहिँ मैले खेलकुद विकास समितिको संयोजकको हिसाबले पनि मैले धेरै कार्यक्रमहरू आयोजना गरिराखेका छौँ होइन। लगभग लगभग मलाई लाग्छ मेरो आकलनमा चाहिँ यो कार्यक्रमले लगभग लगभग 4-5 लाखसम्म चाहिँ यो कार्यक्रमले छुन्छ, यस खर्च हुने सम्भावना चाहिँ छ।
अब यो आर्थिक कुरा तपाईँले यसरी भनेर 5 4 5 भने सामान्य रकम त होइन। यो व्यवस्थापनलाई लिएर चाहिँ तपाईँहरूले यो स्रोत चाहिँ कसरी जुटाउनुहुन्छ, यो चाहिँ माध्यम चाहिँ?
यो माध्यम स्रोतभन्दा पनि अहिले मैले अघि पनि भने सबै चाहिँ शुभचिन्तकहरू जसले पूर्व विद्यार्थीहरूलाई पनि हामीले आह्वान गरिराखेका छौँ। त्यो हिसाबले पनि कोही कतिपयले चाहिँ हामीले 5,000 सहयोग गर्नेले शिलालेखमा नामसहितको शिलालेख राख्ने स्तम्भ बनाएर भन्ने कुरा छ, त्यो पनि भइरहेको छ। त्यो सँगसँगै हामीले उहाँहरूले चाहिँ आर्थिक रूपमा पनि धेरै धेरै थोरै त उहाँहरूले पनि गरिरहनु भएको छ। अहिले लगभग लगभग आर्थिक सङ्कलन ठ्याक एक्ज्याक्टली यति नै भनेर चाहिँ हामीले अहिलेसम्म थाहा छैन होइन। आउने क्रम जारी नै छ। विशेष गरी उहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु र त्यही सन्दर्भमा हामीले वडा कार्यालयबाट पनि हामीले मोटामोटी वडा अध्यक्षज्यू र म एउटा जनप्रतिनिधि भएको हैसियतले पनि यो कार्यक्रमलाई केही न केही रूपमा चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने मैले प्रस्ताव पनि राखेको छु। त्यो गर्ने पनि छु भन्ने पनि प्रतिबद्धता गराउन चाहन्छु। त्यसलाई कसरी हुन्छ अब हामीले आकलनमा चाहिँ त्यति छ, अब कसरी गर्न सकिन्छ छिटो र छोटो छरितो हिसाबले हामी गर्ने प्रार्थना चाहिँ गरिराखेका छौँ।
स्वर्ण जयन्ती विशेष रूपमा आह्वानको रूपमा तपाईँ के भन्न चाहनुहुन्छ अन्तमा तपाईँको विचारमा?
मेरो विचारमा चाहिँ यो कार्यक्रमले मलाई लाग्छ यो सभ्य र भव्य बनाउनको निम्ति सम्पूर्ण अभिभावकज्यूहरू, यहाँका बुद्धिजीवी साथीहरू लगायत पूर्व विद्यार्थी सबैले चाहिँ साथ सपोर्ट गरिराख्नु भएको नै छ। हामीले यो सँगसँगै यो कार्यक्रमलाई चाहिँ सभ्य र भव्य बनाउनको निम्ति चाहिँ यहाँहरूले अतुलनीय भूमिका खेल्नुहुनेछ, अझै पनि खेलिरहनुहुनेछ भन्ने पनि मेरो अपेक्षा छ र सँगसँगै सम्पूर्णलाई विशेष धन्यवाद पनि दिन चाहन्छु।